पञ्चकन्या समूहले आफ्नो 44औं वार्षिकोत्सवको अवसरमा विविध कार्यक्रम आयोजना गरी मनाएको छ। पञ्चकन्या समूहका अध्यक्ष प्रेमबहादुर श्रेष्ठले पञ्चकन्याले उपभोक्ताको विश्वास कमाउनका लागि व्यावसायिक मर्यादा र इमान्दारिताप्रति सधैँ प्रतिबद्ध भएको बताउनुभयो। उहाँले सरकारले उद्यमीहरूलाई लगानीको लागि सहज वातावरण र नीतिगत व्यवस्थाको माग गर्नुभयो।
यो सफलतामा हामी सबैको सहयोग छ, मेरो मात्र होइन। मैले त एउटा लाइन देखाएँ, त त्यो लाइनमा सबैजना हिँडिदिएको हुनाले नै आज यहाँ हामी पुगेका छौँ। अब अगाडि पनि मेरो विचारले अगाडिको दिन पनि राम्रो छ।
पञ्चकन्या समूहका उपाध्यक्ष ध्रुव कुमार श्रेष्ठले पञ्चकन्याले आफ्नो उत्पादन र सेवालाई अझ बढी प्रभावकारी बनाउँदै सरकारले उद्योग धन्दा सहज रूपमा सञ्चालन गर्ने वातावरण बनाउनु पर्ने माग गर्नुभयो।
गभर्मेन्टले एउटा नीति पोलिसी चाहिँ बनाएर नीति बनाएर दियो भने त अगाडि बढ्छ इन्डस्ट्री। यहाँ उद्योग धन्दा फस्टाएपछि के छ भने बेरोजगारको समस्या त हल हुन्छ नि। यहाँबाट आज गएर सबै विदेश पलायन किन भयो त? कारण के त? एउटा हामीले चाहिँ यहीँ चाहिँ ट्रेन गराएर चाहिँ यहीँको उद्योगमा चाहिँ सबैलाई संरक्षण दिनु पायो भने त धेरै राम्रो कुरो हो नि।
पञ्चकन्या समूहका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले पञ्चकन्याले आफ्नो छवि र प्रतिष्ठालाई उच्च राख्दै देशभरका डिलर तथा व्यवसाय विक्रेता मार्फत गुणस्तरीय सेवा प्रदान गरेको बताउनुभयो।
आउँदो दिनमा पञ्चकन्या उद्योग समूह जुन चाहिँ आज जसरी आज हामीले भेटघाट गऱ्यौँ, अघि हाम्रा केही कर्मचारीहरू कतिलाई मैले पनि चिन्दिनँ र आज यो भेटघाट र यो जुन वार्षिक कार्यक्रममा तपाईँहरूले एक आपसमा चिनजान पनि होस्, तपाईँहरूको परिवारको सदस्य छ र हुनेछ भन्ने एउटा त्यो आत्मविश्वास पनि लियोस् भन्ने हिसाबले पनि र विभिन्न ठाउँबाट पूर्वदेखि त्यो पश्चिमबाट डिलर्सहरू आउने जुन चाहिँ भएको छ।
उत्कृष्ट डिलर व्यवसायीहरूले उपभोक्ताको मन जित्न र सेवा प्रदान गर्न सधैँ क्रियाशील रहेको बताउनुभयो।
विशेषतः हामीले पञ्चकन्या भन्दा डन्डीलाई, स्टिललाई बढी बुझ्ने गरिन्थ्यो। अहिले उसले प्लास्टिक डिभिजनका थुप्रै उत्पादनहरू जो निर्माणमा अत्यन्तै जरुरी वस्तुहरू छन्, जस्तो ड्रेनका पाइप फिटिङ्सहरू अनि इरिगेसनका पाइप फिटिङ्सहरू, सिँचाइमा आवश्यक हुने पाइप फिटिङ्सहरू भए र प्लम्बिङका तमाम पाइप फिटिङ्सहरू र सँगसँगै अहिले अत्यन्तै लेटेस्ट टेक्नोलोजीको पहिलो एसएस ट्याङ्क त्यो पनि नेपालमा लन्चिङ भयो र त्यो अहिले हामीले बजारमा लाँदाखेरि अत्यन्तै सकारात्मक रूपमा ग्राहकहरूले त्यो वस्तुलाई रोजेको हामी पायौँ र त्यसमाथि उच्च स्तरको चाहिँ गुणस्तरीय सामग्री पाएको हामीले महसुस गऱ्यौँ।
पञ्चकन्याले आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत गोर्खा जिल्लाको देउराली गाविस वडा नम्बर 5 मा निर्माणाधीन विद्यालयको लागि 2016 की मिस नेपाल अस्मी श्रेष्ठ मार्फत 5 लाख तथा पिछडिएको बनकरिया जातिबाट पहिलो पटक एसएलसी उत्तीर्ण गर्ने छात्रा पम्फा बनकरियालाई टेक्निकल विषयमा उच्च शिक्षा अध्ययन गर्नको लागि 1 लाख रुपैयाँको सहयोग प्रदान गरेको छ। पञ्चकन्या समूहले वर्षभरिमा बढी परिमाणमा फलामे रड, प्लास्टिक पाइप तथा फिटिङ एसएस, पानी ट्याङ्क र ग्यास सिलिन्डर बिक्री गर्ने डिलरहरूलाई विभिन्न पुरस्कार तथा प्रशंसा पत्रबाट सम्मान गरेको थियो।